व्यवस्था जोगाउन गणतन्त्रवादी एक ठाउँमा, राजावादीका आफ्नै दाउ। माओवादी सचिव चक्रपाणी खनाल भन्छन्, राष्ट्रिय मुद्दामा एकै ठाउँमा हुन्छौँ, राजतन्त्रको विषयमा मोर्चा गर्न आवश्यक छैन। पूर्व राजासँग पूर्वका राप्रपा नेताहरूको सामूहिक भेट। पूर्व राजा ज्ञानेन्द्र शाहले सबैको कुरा ध्यान दिएर सुने, आफ्नो तर्फबाट कुनै जवाफ नदिएको जानकारी। अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ, प्रतिगमनकारीहरू इतिहासको चक्का पछाडि धकेल्न खोज्दैछन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजनीतिक उतार चढाव मिलाउन प्रतिपक्षसँग पनि संवादमा बस्नुपर्ने अवस्था रहेको दावी। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध भ्रम सृजना गर्ने प्रयास सफल हुन नदिने प्रधानमन्त्री प्रचण्डको चेतावनी। एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्नका लागि ऐन संशोधन हुने जानकारी। कोप 28मा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड भोलि युएई प्रस्थान गर्दै। रासोपाले मधेसको पीडालाई सम्बोधन गर्न चाहेको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। कसैले भनेर अब नेपालमा राजतन्त्र नफर्कने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। तपाई अभिभावक भएर बस्नुहोस्, जिम्मेवारी हामी बोक्छौँ भन्दै सभापति शेरबहादुर देउवालाई कंग्रेस महामन्त्री गगन थापाको सुझाव। कंग्रेसले नेतृत्व गर्छ, उच्च ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ भन्दै गगन थापाको प्रस्ताव। सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको रकम ब्याज खान नभएको श्रम मन्त्री शरद सिंह भण्डारीको टिप्पणी। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले लिए कोभिडमा ज्यान गुमाएकी सावित्रीका छोराको शैक्षिक जिम्मेवारी। भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माणमा लाग्न उप प्रधानमन्त्री पूर्णबहादुर खड्काले दिए निर्देशन। पारिवारिक संरचना र सामाजिक सद्भावमा समस्या आएपछि टिकटक बन्द गरेको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको प्रष्टीकरण। संसद र समिति सञ्चालन गर्न सरकारले बजेट नियन्त्रण गरेको सभामुख देवराज घिमिरेको आरोप। महिलाहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा आरक्षणको व्यवस्था गर्नुपर्ने उपसभामुख इन्दिरा राणाको जिकिर। मुलुकको निकासका लागि वर्तमान सरकार विघटन गर्नु नै सही निर्णय हुने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको भनाई। गौशालामा दुर्गा प्रसाईका समर्थक र प्रहरीबीच झडप, आचार्य श्रीनिवास पक्राउ परे। विवादपछि एकम कलेजले हटायो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लेखिएको शिलालेख। राज संस्थाको समर्थनमा खुल्दै सौरभको प्रस्ताव। ज्ञानेन्द्र पारस खोजेको होइन, हृदयेन्द्र भए पनि हुन्छ। हामीले चाहेको यति हो कि हाम्रो राष्ट्र प्रमुख विदेशीले तोक्न नसकुन्। नागरिक केन्द्रित राज्य व्यवस्था स्थापनाको लागि भन्दै नागरिक पहिलो अभियानको घोषणा। सामाजिक सुरक्षा कोषमा सङ्कलन भएको 45 अर्ब रकम उत्पादन र पूर्वाधार परियोजनामा लगानी गर्नुपर्ने निजी क्षेत्रको माग। घरेलु तथा साना उद्योग प्रवर्धनका लागि छुट्टै विकास बैंक आवश्यक रहेको पूर्व अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको सुझाव। निर्वाचन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन मक्सिरको 20 र 21 गते काठमाडौँमा हुने। प्रधान सेनापति प्रभुराम शर्माद्वारा सहायक रथी नारायण सुलवाललाई उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान। कुपनडोलको गुरुद्वारामा गुरु नानक जयन्तीको विशेष उत्सव सम्पन्न। कार्तिक पूर्णिमाको अवसरमा सिराहा र धनुषा जिल्ला छुट्याउने कमला नदीमा अनौठो भूत मेला आयोजना। डिजिटल राइटको नाममा नेपालमा हिंसा बढेको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको भनाई। फोहोर व्यवस्थापनलाई वैज्ञानिक र व्यवस्थित गर्न नसक्दा बञ्चरी डाँडा क्षेत्रमा मानव स्वास्थ्यमा समस्या देखिएको ठहर। वेश्यावृत्तिमा लगाएको आरोपमा काठमाडौँको रातो पुल स्थित एक स्पा सेन्टरका सञ्चालक पक्राउ परे। प्रहरीको क्यान्टिनमै मिनरल वाटरको बोतलमा भेटियो किरा। पानी उत्पादक कम्पनीलाई 1 लाख रुपैयाँ जरिवाना। धावन मार्गमा स्याल देखिएपछि भद्रपुरमा बुद्ध एयरको जहाजले ओभरसुट गर्यो। पैदल यात्रु आफैले बटन थिचेर ट्राफिक लाइट बाल्ने प्रविधि काठमाडौँको बबरमहलमा सञ्चालन। एचआईभी संक्रमित महिलाले जन्माइन् शल्यक्रिया मार्फत शिशु। सुपा देउराली मन्दिरले भेटीबाट सङ्कलित 1,51,000 रुपैयाँ भूकम्प पीडितलाई सहयोग गर्ने। पूर्वको पशुपतिनाथ भनेर चिनिने झापाको अर्जुनधारा धाममा 41औं वार्षिक अनुष्ठान हुने। सङ्खुवा सभामा निर्माण भएको 220 केभी बसन्तपुर सब स्टेसन सञ्चालन। शेयर बजार फेरि 1900 मुनि पुग्यो, कारोबार रकम पनि खुम्चियो। कोप 28 जलवायु शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन सहभागी नहुने। उत्तर कोरियाले सीमा सुरक्षा चौकी पुनः निर्माणका लागि सेना पठायो। थाइल्यान्डमा एक बेहुलाले बेहुलीसहित 4 जनालाई गोली हाने। झापालाई 1-0ले पराजित गर्दै इलामले नेपाल सुपर लिग एनएसएल को पहिलो जित हात पार्यो। KP Oli cup T20 cricket प्रतियोगितामा मध्य प्रदेश विजयी, सुदूरपश्चिम 8 विकेटले पराजित। सगरमाथा लुम्बिनी इन्सुरेन्स कम्पनीको आयोजनामा 2 दिने सलीको गल्फ प्रतियोगिता आयोजना हुने। दर्शक महानुभाव नमस्कार, न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल मक्सिर 12 गते मंगलबार, स्पेस सम्म सन् 2023 नोभेम्बर 28 तारिक, आज मक्सिर कृष्ण प्रतिपदा। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु।
होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। व्यवस्था जोगाउन गणतन्त्रवादी एक ठाउँमा भएको, राजावादीले आफ्नै दाउ हेरिरहेको प्रसङ्गबाट। पूर्व राजा ज्ञानेन्द्र शाहलाई सक्रिय बनाउने राप्रपाको प्रयास र व्यवस्था उल्टाउन भन्दै दुर्गा प्रसाईले थालेको आन्दोलनपछि ठूला दलहरू सचेत देखिएका छन्। राजतन्त्रको पक्षमा प्रसाईले काठमाडौँबाट र राप्रपाले झापाबाट देखाएको माहौलको कारणले गणतन्त्रवादी दलहरूलाई व्यवस्था जोगाउने चिन्ता सुरु भएको छ। पूर्व राजा ज्ञानेन्द्रको पक्षमा बढ्दो क्रेज देखिएपछि गत मङ्गलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे पक्षधरको बैठक राख्नु भएको थियो। बैठक पछिल्लो समय नेताहरूको कार्यशैलीप्रति जनतामा बढेको असन्तुष्टि र निराशासँगै राजावादीहरूको सक्रियतालाई लिएर अब व्यवस्था कसरी जोगाउने भन्नेमा केन्द्रित थियो। त्यही बैठकमा नै दलहरूले व्यवस्थाको रक्षाका लागि आफूहरू सबै एक ठाउँमा रहेको सन्देश दिएका थिए। तर काठमाडौँ र झापामा राजतन्त्रको पक्षमा देखिएको ठूलो मास व्यवस्था विरुद्ध नभई राजनैतिक दल र नेताहरूको कार्यशैलीप्रति भएको स्वयं नेताहरू बताउँछन्। अहिले सडकमा देखिएको अराजकताले राजा शासनमा नफर्कने उनीहरूको विश्वास छ। राज संस्थाको पक्षमा पछिल्लो समय जनमत बन्दै गएको छ, तर राजावादी शक्तिहरू पनि कम्युनिस्ट पार्टी झैँ विभाजित छन्। राज संस्थाको नारा लगाए पनि उनीहरू आफ्नै स्वार्थ बोकेर हिँडिरहेको देखिन्छ। राप्रपालाई चुनावमा बलियो शक्ति बन्नु छ, दुर्गा प्रसाईलाई बैङ्कको ऋण मिना गराउनु छ, कमल थापालाई आफ्नो धरापमा परेको राजनीति जोगाउनु छ, अन्य संस्थाना सङ्गठनलाई आफ्नो अस्तित्व देखाउनु छ। अहिले राजतन्त्रको लेगेसी राप्रपा, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, प्रसाई नेतृत्वको नागरिक बचाउ अभियान सहित अन्य शक्तिले धानिरहेका छन्। तर पूर्व राजा ज्ञानेन्द्र शाहले कसैलाई पनि पूर्ण विश्वास गरिहालेको अवस्था छैन भनेर नेपाल प्रेसमा रमेश पराजुलीले यो समाचार लेख्नु भएको छ। कमल थापा नेतृत्वको राप्रपा नेपालले संवैधानिक राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्न चाहने, सङ्घीयता खारेज गर्न चाहने राष्ट्रवादी, देशभक्त र प्रजातन्त्रवादी दल र समूहलाई बृहत राष्ट्रिय मोर्चा निर्माण गर्न आह्वान गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समान विचारधारा भएकाहरू छरिएर परिवर्तन सम्भव नहुने निष्कर्षसहित मोर्चामा आउन आह्वान गरेको प्रवक्ता वसन्तमान सिंह अधिकारीले बताउनु भएको छ। त्यसो त प्रसाईले नेतृत्व गरिरहेको अभियानका सहप्रवक्ता राजानन्द माण्डव्य पनि राजावादीहरू एकजुट भएर अगाडि बढ्नुपर्नेमा सहमत हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि राप्रपा सहित अन्य साना दल, राष्ट्र र राष्ट्रियतालाई माया गर्ने बौद्धिक वर्गलाई पनि हामी सँगै लिएर अगाडि बढ्छौँ। त्यसो त राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा पनि राजावादीहरू पनि एक भएर अगाडि बढ्नुमा सहमत नै देखिनुहुन्छ। राजावादीहरूले आफ्नो दम देखाउन मोर्चाबन्दीको प्रयास गरिरहेका बेलामा सत्ता र प्रतिपक्षमा रहेका ठूला दलहरू अहिले व्यवस्था परिवर्तन सम्भव नहुने अडान राख्छन्। राजावादीहरूलाई निराशा बनाउनु भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राज संस्थालाई मरेको प्रेतको संज्ञा दिँदै चेतना नभएका मूर्खहरू नलीखुट्टा फुकेर राजतन्त्र फर्काउन हिँडेको टिप्पणी गर्नुभयो। कङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि गणतन्त्रको विकल्प नभएको दावी गर्नुहुन्छ। चितवन पुगेर उहाँले राजावादीहरूको सक्रियतालाई आफूहरू नआतिएको जिकिर गर्दै गणतन्त्रको विरोध गर्नुको अर्थ नभएको बताउनुभयो। त्यस्तै महामन्त्री गगन थापाले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई च्याखे दाउ नथाप्न चेतावनी दिनुभयो। शनिबार गुल्मी पुगेर राजतन्त्र फर्काउन मन भए चुनाव लडेर संविधान परिवर्तन गर्न उहाँले चुनौती दिनुभयो। तर अहिले राजनैतिक दलहरूको कार्यशैली परिवर्तन गर्नुपर्नेमा थापाको जोड छ। कङ्ग्रेस सांसद सञ्जय गौतम जनताको निराशा अन्त्य गर्न दलहरूले आफ्नो कार्यशैली फेर्नुपर्ने बताउनुहुन्छ। सबै दलहरूले गम्भीर भएर एकै ठाउँमा बसेर संविधानलाई समय सापेक्ष बनाएर अहिलेसम्मको अनुभवलाई परिवर्तन गरी अहिले उठेको प्रश्न हराएर जाने उहाँको बुझाइ छ। अहिलेको समस्यालाई सम्बोधन गरेर जान नसके अहिले सानो जस्तो लागे पनि यसले अर्को रूप लिन सक्ने उहाँले बताउनु भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम राजनीतिक दलहरूको कमजोरीलाई औँल्याएर सडकमा जम्मा भएको भिडले राजतन्त्र भ्युताउन नसक्ने दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले यसअघि नै 12 बुँदे पक्षधरहरूलाई बोलाएर गणतन्त्रमाथि चुनौती आएको विषयमा छलफल गरेसँगै आफूहरू एकै ठाउँमा उभिसकेको उहाँले दावी गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल इतिहास भइसकेको राज संस्थाको व्यवस्था नफर्कने दावी गर्नुहुन्छ। उहाँले ठूला दलहरू राष्ट्रिय एजेन्डामा एक ठाउँमा आउने कुरा सधैँ हुने भए पनि राजावादीहरूको हल्लामै मोर्चाबन्दी गर्न आवश्यक नभएको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी व्यवस्था जोगाउन गणतन्त्रवादीहरू अहिले एक ठाउँमा छन्, राजावादीका आफ्ना दाउ रहेका छन्। राष्ट्रिय मुद्दामा पुराना दलहरू एक ठाउँमा हुने तर राजतन्त्रको विषयमा मोर्चा गर्न आवश्यक नरहेको नेताहरूले बताउने गरेका छन्। रमेश पराजुलीले नेपाल प्रेसमा लेखेको समाचार समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व राजा ज्ञानेन्द्र शाह झापा भ्रमण सकेर काठमाडौँ फर्किनु भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संयोजन गरेको यो भ्रमण निकै भव्य र सभ्य रहेको दावी गरिएको छ। भ्रमण सफल बनाउन लिङ्गदेन आफ्नो गृह जिल्लामा 1.5 हप्तासम्म खटिनुभयो। पूर्व राजाको स्वागत र अभिनन्दनमा हजारौंको संख्यामा झापालीहरू सडकमा पनि आए। राप्रपाले पूर्व राजाको खातिरदारीमा कुनै कसर छोडेन। यो भ्रमणबाट देशको प्रमुख राजनीतिक शक्ति राप्रपा र राज संस्थाको आपसी सम्बन्ध थप मजबुत बनेको छ। यति बेला सामाजिक सञ्जालमा एउटा तस्बिर चर्चामा छ, जहाँ पूर्व राजा ज्ञानेन्द्र, उहाँकी छोरी प्रेरणा र भतिजी सीतास्माका साथ राप्रपा अध्यक्ष लिङ्देन देखिनु भएको छ। पूर्व राजासँग लिङ्देन एउटै लहरमा बस्नुलाई कतिपयले अर्थपूर्ण र सकारात्मक मानेका छन्। साथै लिङ्देनको पोसाकले पनि धेरैको ध्यान तानेको जनाइएको छ। यो तस्बिर आइतबार मेची रिसोर्टमा आयोजित एउटा सामूहिक दर्शन भेटको हो। पूर्वी क्षेत्रका राप्रपाका नेताहरूले रिसोर्टमा पुगेर पूर्व राजासँग सामूहिक भेटघाट र चिना परिचय गरेका थिए। अध्यक्षले सबै नेताहरूलाई परिचय गराउनु भयो भने नेताहरूले पूर्व राजा समक्ष आफ्नो कुरा खुलस्त राखे। उक्त भेटमा राप्रपाका रोशन कार्की, राजेन्द्र गुरुङ, भक्ति सेटौला, गोपाल दाहाल, सगुन लावती, खुसबु ओली लगायतका नेताहरूको सहभागिता थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले सबैको कुरा ध्यान दिएर सुन्नुभयो मात्र, तर आफ्नो तर्फबाट कुनै जवाफ दिनु भएन। अध्यक्ष लिङ्देनले पनि खासै नबोलेको बताइएको छ। सार्वजनिक भएको तस्बिरमा लिङ्देन कोट पाइन्ट र टोपीमा देखिनु भएको छ। पूर्व राजासँग भेटवार्तामा प्रायःजसो राजावादीहरू दौरा सुलवार लगाएर जाने गर्दछन्। लिङ्देनले भने अस्तिको औपचारिक कार्यक्रममा पनि कोट पाइन्ट नै लगाउनु भएको थियो। यस विषयमा प्रश्न गर्दा राप्रपा प्रवक्ता मोहन श्रेष्ठले भन्नुभएको छ, नेपालको परम्परागत धारको नेतृत्व गरिराखेकाले मूल संवाहक शक्तिको अध्यक्षले दौरा सुरुवाल लगाउनु नलगाउनु ठुलो विषय होइन। फेरि हिजोको भेटघाट अनौपचारिक नै थियो उहाँको भनाइ छ। यो भेटघाटको तस्बिरलाई लिएर सामाजिक सञ्जालमा धेरैले विभिन्न टिप्पणी समेत गरेका छन्। पुराना पत्रकार खिम घलेले लेख्नु भएको छ, यो हो नि कायदा, लोकतन्त्रको कमाल। एकथरी धुपौरीहरू राजा भनेका राजा हुन्, सबैभन्दा माथि भगवानका अवतार भनेर स्वार्थ सेकिरहेका छन्, तर राजेन्द्र लिङ्देनले देखाइदिए सबै बराबरी सरीबरी। राजेन्द्र लिङ्देन यसरी एउटै लहरमा बिना दौरा सुरुवाल बसेको तिमीहरू कल्पना गर्न सक्छौ, उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, पूर्व राजासँग पूर्वका राप्रपा नेताहरूको सामूहिक भेट। पूर्व राजा ज्ञानेन्द्र शाहले सबैका कुरा सुने मात्र तर बोलेनन्। खास गरी राजावादीहरूले पछिल्लो समय विभिन्न ठाउँबाट आन्दोलन भइरहँदा पनि राजतन्त्रको विषयमा मजबुत खालको आन्दोलन र आवाजहरू उठिरहँदाखेरि पनि सामान्य बोलिदिए मात्रै, पूर्व राजा ज्ञानेन्द्र शाहले एक दुई शब्द बोलिदिए मात्रै माहौल राम्रो हुने बताइरहेका छन्। तर कतिपयले पूर्व राजा ज्ञानेन्द्र शाह यो विषयमा नबोलेको भन्दै असन्तुष्टि पनि जनाइरहेका छन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जटिलताको बीचमा पनि सरकारले राम्रो काम गरेको दावी गर्नुभएको छ। पार्टीको वेबसाइट उद्घाटन गर्दै उहाँले गठबन्धनदेखि प्रमुख प्रतिपक्ष दलसँग संवाद गरिराख्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले जटिलताको बीचमा पनि अप्ठ्यारो अवस्थामा पनि यो माओवादीको मात्रै सरकार होइन, गठबन्धनलाई पनि चित्त बुझाएर अगाडि बढ्नुपर्छ। फेरि राजनीतिक रूपमा जुन उतार चढाव हुन खोजेको छ त्यसलाई मिलाउन पनि प्रतिपक्षसँग संवाद गरिराख्नुपर्ने अवस्था छ। त्यो सबै गर्दै पनि विकासलाई गति दिने कोसिस गरिरहेका छौँ, उहाँको भनाइ छ। देशलाई निरङ्कुशतातर्फ धकेल्न प्रतिगमनकारी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, छिमेकी अन्तर्राष्ट्रिय समुदाय र देशभित्र पनि जनताको पक्षमा राम्रो गरे बापत एकथरी प्रतिक्रियावादीहरू चाहिँ हामी प्रतिगमनकारी भन्छौँ, इतिहासको चक्का पछाडि धकेल्न खोज्दैछन्। कहाँबाट कहाँ पुगिसक्यो इतिहास फेरि फर्केर निरङ्कुशता, उहाँको भनाइरहेको छ। उहाँले भन्नुभएको छ, यो परिवर्तनको बाघ राजनैतिक दल, शक्ति र व्यक्ति रहन्जेल अग्रगमनको चक्कालाई कसैले पछाडि फर्काउन नसक्ने समेत चेतावनी दिनुभएको छ। इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्ने दावी गर्दै प्रचण्डले पछाडि फर्कनै नसक्ने बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाको विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सृजना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएको उल्लेख गर्दै त्यस्ता प्रयास अगाडि बढ्न नसक्ने पनि बताउनु भएको छ। प्रचण्डले योगदानमा आधारित सामाजिक सुरक्षा कोषको प्रभावकारी कार्यान्वयन र सफलतालाई सरकारले आफ्नो सफलताको रूपमा लिएको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले सुकुम्बासी समस्या हल गर्नका लागि एक हप्ताभित्रै ऐन संशोधन गर्ने दावी गर्नुभयो। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा भएको कार्यक्रममा उहाँले यस्तो बताउनु भएको। उहाँले एक हप्ताभित्र सुकुम्बासी समस्या हल गर्ने गरी पुराना ऐनहरू संशोधन गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले सुकुम्बासी, सुवासी, अव्यवस्थित बसोबासी र उनीहरूको समस्या हल गर्न ऐन नै संशोधन गर्ने बताउनुभयो। उहाँले वनले गर्दा विकास सबै रोकिने स्थिति बनेको उल्लेख गर्दै पुराना ऐनहरू संशोधन गर्ने पनि बताउनु भएको छ। उहाँले वन ऐन संशोधनपछि एउटा ठूलो क्रान्ति हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले सरकारको तर्फबाट अहिलेसम्म राम्रा कामहरू भएको बताउँदै अझै राम्रा कामका लागि प्रयास गर्ने बताउनु भएको छ। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बुधबार युएई जाँदै हुनुहुन्छ। कोप 28 मक्सिर 14 देखि 26 सम्म युएईको दुबईमा हुने तय भएको छ। सम्मेलनमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड बुधबार त्यसतर्फ जानुहुनेछ। भ्रमण टोलीमा प्रधानमन्त्री पुत्री गंगा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू रहनेछन्। प्रधानमन्त्री प्रचण्डले 16 गते शनिबार सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम समेत तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यही दिन प्रधानमन्त्रीले पर्वतीय देशहरूको एजेन्डा उठाउन हिमालको पुकार जलवायु सङ्कटबाट हामीलाई कसले बचाउनेछ कार्यक्रमको आयोजना गर्नुहुनेछ। सम्मेलनका क्रममा प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय भेटवार्ताहरू पनि गर्नुहुनेछ। युएई भ्रमणका क्रममा त्यहाँ रहेको नेपाली दूतावासमा जाने र नेपाली समुदायका साथै नेपाल युएई व्यवसाय सम्मेलनलाई सम्बोधन समेत गर्ने जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मधेसलाई हृदयभित्र राखेर काम गर्ने कसम खानु भएको छ। केही दिनदेखि मधेसका विभिन्न जिल्लाहरूका कार्यक्रममा सहभागिता जनाइरहनुभएका सभापति लामिछाने कमला नदीमा लागेको कार्तिक पूर्णिमा मेलाको आरतीमा सहभागी हुनुभयो। आरतीपछि सम्बोधन गर्दै उहाँले पत्रकारिताबाट जति गरे पनि त्यो पर्याप्त नभएपछि राजनीतिमा आएको बताउनुभयो। उहाँले भन्नुभयो, राजनीति मार्फत जति गर्न सक्छु दिल खोलेर गर्छु, मन खोलेर गर्छु, मधेसलाई हृदयभित्र राखेर काम गर्नेछु र परिणाम देखाउनेछु उहाँको भनाइ छ। उहाँले बोलेको सबै कुरा पुरा गर्ने भन्दै कमला माईको कसम समेत खानुभयो। उहाँले भन्नुभयो, म कुनै अपेक्षा राखेर बोलेको छैन, मलाई थाहा छ कमला माई साक्षी राखेर भनेको छु, आफूले बोलेको कुरा पुरा गर्नेछु, जति बोल्ने त्यति गर्ने र जति गर्ने त्यति बोल्ने स्वभावको मान्छे हुँ उहाँको भनाइ छ। उहाँले आफूले गरेको कामको रिपोर्ट कार्ड बोकेर कुनै दिन मधेस आएर देखाउने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गणतन्त्रको विकल्प नभएको बताउनु भएको छ। पछिल्ला घटनाक्रममा मौन रहनुभएका देउवाले भरतपुर विमानस्थलमा पत्रकारहरूसँग मुख खोल्नुभयो। उहाँले भन्नुभयो, गणतन्त्रको विरोध गर्नुको अर्थ छैन बदलिने कुरा छैन उहाँको भनाइ छ। गणतन्त्र विरोधी गतिविधिबाट राजनैतिक दलहरू अत्तालिएका हुन् भन्ने प्रश्नमा देउवाको जवाब थियो, को अत्तालियो, हामी अत्तालिएका छैनौँ। वर्तमान सत्तारूढ गठबन्धन दलको सत्ता साझेदारीका विषयमा पनि उहाँलाई प्रश्न सोधिएको थियो। प्रधानमन्त्रीको आलोपालोको सहमतिबारे उहाँले प्रश्न जवाब दिनु भएन। गठबन्धन दलको सत्ता साझेदारी कसरी हुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, थाहा पाइहाल्नुहुन्छ नि उहाँको भनाइरहेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवालाई अभिभावक भएर बस्न आग्रह गर्नुभएको छ। आफ्नो उमेर समूहका नेता कार्यकर्ताले सिंगो पार्टीको जिम्मा लिन सक्ने भन्दै थापाले आफूहरूलाई विश्वास गरेर जिम्मेवारी छोड्न देउवालाई आग्रह गर्नुभयो। सभापति शेरबहादुर देउवा पनि सहभागी भएको पार्टीको नवलपरासी जिल्ला सम्मेलनमा थापाले शेरबहादुर देउवाकै अगाडि भन्नुभयो, यो काँध त्यो जिम्मेवारी बोक्न तयार छ उहाँको भनाइ छ। थापाले पार्टीभित्र गुटबन्दी किन बढेको भन्दै देउवामाथि प्रश्न पनि गर्नुभएको छ। एउटा कार्यकर्ता दिनको 5-6 घण्टा पार्टी कामलाई दिन्छ, त्यो 5-6 घण्टामध्ये 2-3 घण्टा त उसको कुनै गुटको हिसाब किताब गर्न जान्छ थापाले भन्नुभयो। टिकट पाउनकै लागि पार्टीमा गुटबन्दीले प्रश्रय पाएको भन्दै थापाले माथिल्लो समितिले टिकट वितरण गर्ने हालको नियम आगामी निर्वाचनदेखि बदल्नुपर्ने बताउनु भएको छ। सबैले माथितिर हेर्नु परेको छ, यसलाई हामीले बदल्नुपर्छ उहाँले भन्नुभयो। टिकट वितरणको पद्धति सम्बन्धित तहका क्रियाशील सदस्यले नै दिने गरी नयाँ विधि बसाल्नु पर्ने उहाँले बताउनु भएको छ। कङ्ग्रेसलाई भोटको राजनीति मात्रै गर्ने सुविधा नभएको बताउँदै थापाले देश सम्हाल्ने पार्टी पनि कङ्ग्रेस भएको दावी गर्नुभयो। यसो गरी भोट आउँछ, यसो गरी भोट आउँदैन भनेर भोटको मात्रै राजनीति गर्ने हो भने देशको जिम्मा चाहिँ कसले लिने हो उहाँको प्रश्न रहेको छ। यसैबीच कंग्रेस महामन्त्री थापाले 2046 सालको परिवर्तनपछि उच्च ओहदामा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिनको प्रस्ताव समेत गर्नुभएको छ। नवलपरासी कंग्रेस जिल्ला भेलालाई सम्बोधन गर्दै उहाँले अहिले जनता भ्रष्टाचारको कारणले नेताहरूसँग रिसाएको पनि दावी गर्नुभएको छ। भ्रष्टाचारको कारणले गर्दा नागरिक यो सिङ्गो नेता नेतृत्व र पार्टीसँग रिसाएका छन्। कंग्रेसले पार्टीको कारणले एक ठाउँमा एक सुक्काको पनि भ्रष्टाचार हुन दिँदैनौँ। यदि कसैले गर्छ भने कंग्रेसको जतिसुकै ठुलो मानिस होस्, भ्रष्टाचार गर्छ वा अपराध गर्छ भने दण्डित हुने अवस्था हामी बनाउँछौँ। म कंग्रेसको महामन्त्री, मलाई सिङ्गो पार्टीले साथ दिँदा म भन्छु, कोही मान्छेले देशवासीको ढुकुटीमा जम्मा भएको पैसा ठग्छ भने प्रधानमन्त्री होस्, भूतपूर्व प्रधानमन्त्री होस्, कसैलाई नछोड्ने कानुन बनाउँछौँ भन्न सक्ने कि नसक्ने उहाँको प्रश्न छ। भ्रष्टाचार गरेर गैरकानुनी ढङ्गले आर्जन गरेको सम्पत्ति खोसेर कारवाही गर्ने नेतृत्व कङ्ग्रेसले लिनुपर्ने महामन्त्री थापाले बताउनुभयो। उहाँले भन्नुभयो, 2046 सालको परिवर्तन पछाडि नेपालमा उच्च ओहदामा पुगेका मान्छेहरू भोगेका छन्। हामी सबै सांसद, मन्त्री, प्रधानमन्त्री भयौँ। एउटा शक्तिशाली संयन्त्र बनाऊ, त्यसले सम्पत्ति छानबिन गरोस्। कसैले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ भने जोसुकै होस् त्यो मान्छेको सम्पत्ति खोसिनुपर्छ, दण्ड पनि पाउनुपर्छ। यसको नेतृत्व कङ्ग्रेसले गर्छ भन्न कङ्ग्रेसले सक्नुपर्छ, गगन थापाको भनाइरहेको छ। दर्शक महानुभाव, गगन थापाको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षाको श्रमिक र रोजगारदाता सङ्कलन भएको रकम ब्याङ्कमा राखेर ब्याज खान स्थापना नभएको बताउनु भएको छ। छैटौँ सामाजिक सुरक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै श्रम मन्त्री भण्डारीले यस्तो बताउनुभयो। उहाँले सामाजिक सुरक्षाको अवधारणाका धेरै मुलुकहरूमा आर्थिक सङ्कट परेको बेलामा सामाजिक सुरक्षा कोषले मुलुक बचाएको इतिहास रहेको बताउनु भएको छ। उहाँले कोषमा जम्मा भएको रकम परिचालन विविधीकरण गरेर राष्ट्रिय पुँजीको रूपमा निर्माण गरी राष्ट्र निर्माणका लागि रोजगारी सृजना गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सुरक्षा कोषले लगानीलाई उपयुक्त रूपमा परिचालन गर्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीले अस्थायी र करारका कर्मचारीहरूलाई पनि सामाजिक सुरक्षामा आबद्ध गराउने प्रतिबद्धता अनुसार काम अन्तिम चरणमा पुगेको बताउनुभयो। उहाँले स्वीकृतिका लागि अर्थ मन्त्रालयमा फाइल पठाइएको र त्यसलाई सरकारले अगाडि बढाएर निश्चित बाटोमा अगाडि बढाउने उहाँले बताउनु भएको छ। उहाँले श्रम ऐनमा दिएका अधिकारहरू प्रयोग गरेर श्रम मन्त्रालयले सम्पूर्ण रोजगारदाता र श्रमिकलाई सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध गराउने काममा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विषयमा रहेका कानुनी कमी कमजोरीहरूलाई सहकार्य गरेर कार्यविधि सुधार गर्दै लैजाने पनि बताउनु भएको छ।
स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले कोभिड संक्रमणबाट नेपालमा ज्यान गुमाउने पहिलो नेपाली सिन्धुपाल्चोककी सावित्री तिमिल्सिना चालिसेको कान्छो छोराको 12 कक्षासम्मको पढाइ खर्च बिहोर्ने बताइएको छ। आमाको निधन हुँदा छोरा सफल 9 दिनका मात्रै थिए। बालक 3.5 वर्षका भएका छन्। उनको टोखा नगरपालिका 9 गङ्गबु स्थित कान्तिपुर इङ्ग्लिस एकाडेमीमा मन्त्री बस्नेतले भर्ना गराउनुभयो। सफलको कक्षा 12सम्मको पठन पाठनको जिम्मा लिनुभएका बस्नेतले आफूले कोभिडको समयमा मातृत्वको छाया गुमेपछि नै बालकलाई ठुलो भएपछि शैक्षिक जिम्मेवारी लिने प्रतिबद्धता उहाँका बाबुसँग गरेको बताउनुभयो। बालक 9 दिनको हुँदा उनकी आमा बित्नुभयो। त्यही बेला हामीले 12 कक्षासम्म बच्चालाई निःशुल्क पढाउने व्यवस्था मिलाउँछौँ र बालकको रोजगारीदेखि भविष्यको जिम्मा लिन्छौँ भनेर बालकको बुबालाई भनेका थियौँ। आज बालकलाई यहाँ पढ्ने व्यवस्था मिलाइएको छ। 12 कक्षासम्म पढाएर त्यसपछिको रोजगारीको व्यवस्था पनि हामीले गरिदिन्छौँ उहाँको भनाइरहेको छ। सफलका बुबा विमल चालिसेले मन्त्री बस्नेतले गरेको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। उहाँका जेठा छोरा पहिलादेखि नै सो स्कुलमा पढ्दै आएका छन्। हाल कक्षा 8मा रहेका विमलका जेठा छोराको आमाको निधनपछि शैक्षिक जिम्मेवारी स्कुलका प्रधान अध्यापक माधव प्रसाद अधिकारीले लिँदै आएको बताइएको छ। अब दुवै दाजुभाइ आफ्नै स्कुलमा पढ्ने भएपछि प्रधानाध्यापक अधिकारी खुसी भएको जनाइएको छ। आमाको निधन अघि नै जेठा छोरा यहीँ पढ्ने गर्थे। कोभिडबाट ज्यान गुमाउने पहिलो महिला नै हाम्रो प्यारेन्ट्स हो, बच्चा र परिवारजनको मात्र होइन, त्यो दुर्भाग्य हाम्रो पनि हो भन्थ्यौँ हामी। उहाँको निधनपछि जेठो छोरालाई मैले पढाएको छु। कान्छोलाई मन्त्रीज्यूले पढाउने हुनुभयो। दुवै बच्चा राम्रोसँग पढेर हुर्किने भए। 12 कक्षासम्म पढे भने भोलि सफल भएर परिवारलाई सहयोग र देशलाई सेवा गर्छन्, अधिकारीले भन्नुभयो। नेपालमा कोभिड-19 सङ्क्रमणबाट 9 दिने सुत्केरीले पहिलोपटक 2077 साल जेठ 3 गते ज्यान गुमाउनु भएको थियो। हवस् त दर्शक महानुभाव, न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।